सबै राइजेहरूले अब सबैले हामीलाई अलिकता सहयोग गरिदिन्छ कि भनेर हामीले पनि डाकी बोलाइ ल्याएको आइदिएछ, राम्रो लागेको छ। अब हामी त बोल्नु पनि यति जान्दैनौँ।
म मर्छु, बिख खाएर मर्छु भनेर रोएको देखेर मलाई साह्रै नराम्रो लाग्यो।
दसैँ तिहारमा साथीभाइहरू आउँदा पनि त्यसरी नै रोइबस्नुहुन्छ। म पनि कहिले यसरी हिँड्नु पाउँछु होला, सक्छु होला भनेर आमा बाबुहरूसँग कति रोइबस्नुहुन्छ, नराम्रो लाग्छ हामीलाई देखेर।
दर्शकवृन्द नमस्कार। अहिले यतिखेर म छु सदियाको पाटीपथर भन्ने गाउँमा। आजको भिडियो एकदमै खास छ। आज सबैजनालाई पहिले त म नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। पाटीपथरमा आज धेरै दिनदेखि मसँग यहाँ एकजना दाई सम्पर्क गरिराख्नु भएको थियो, उहाँको एउटा बिमार एउटा समस्यालाई लिएर। र आज आउँदाखेरि म यति ढिलो गरेछु जस्तो मलाई नै लाग्यो। तपाईँहरू सबैजनासँग आग्रह गर्छु, यो भिडियो सम्पूर्ण हेरिदिनु होला, दाजुका गुनासाहरू सुनिदिनु होला, जस्तो जे सक्नुहुन्छ तपाईँहरूले मद्दत गरिदिनु होला भन्न चाहन्छु। र मसँग यहाँ गाउँका सबैजना वयोज्येष्ठ व्यक्तिहरू, बुद्धिजीवीहरू सबैजना हुनुहुन्छ। प्राक्तन गाउँबुढा पनि हुनुहुन्छ। अहिले वर्तमानका गाउँबुढा चाहिँ हाम्रो माझमा हुनुहुन्न, कहीँ जानुभएको रहेछ। यहाँ मेरो छेउमा बसेको जुन देख्नुहुँदैछ उहाँ चाहिँ बिमारी हुनुहुन्छ।
नमस्ते, मेरो नाम बसन्त थापा हो। आज विगत लिएर 4 वर्ष भयो म यसरी बसेको। अनि कति ट्रिटमेन्ट गरेँ, कति खर्च गरेँ, राम्रो भएन। तर अहिले देश विदेश बस्ने दाजुभाइहरूसँग सहयोग अनि मेरो अहिले यो सानो नानी छ, 5 वर्षको छोरो बुढी छ। यसको लागि भए पनि सबैले सहयोग गरेर मलाई राम्रो पाऱ्यो भने यसलाई म भविष्यको लागि म बनाउन सक्छु, यसलाई पढालेखा दिनु सक्छु भनेर मैले दाइलाई पहिल्यैबाट खबर गरेको।
तपाईँको समस्या चाहिँ, खासमा समस्या चाहिँ के हो, अलिकति खुलाएर राम्रो प्रष्ट बुझिने गरी भनिदिनुहोस् ल।
समस्या मेरो यो दाइ खुट्टा एउटा फ्र्याक्चर छ भने।
हजुर।
अनि त्यहाँबाट यो खुट्टा चल्दैन, अब 4 वर्ष भयो अब हिँड्नु नसकेको। यो टेकेर आस्ते आस्ते हिँड्छु, यो खुट्टाले केही लोटै लिनु सक्दैन भने, यो टेक्ने छैन भने म गिरिहाल्छु भने। अनि अब यसलाई डक्टरले भनेको छ अब यसको हिप जोइनिङ चेन्ज गर्नुपर्छ। अब यो जुन अपरेसन गरेको छ, अपरेसन गरेर यो बल आधा काटेर फ्याँकिदिएछ भने त्यहाँबाट म हिँड्नु सकेको छुइनँ। अब यसलाई स्टिलको लगाउनु सक्यो भने चाहिँ हिँड्नु सक्छ भनेको छ डक्टरले पनि।
कति खर्च लाग्छ भने चाहिँ के कुराले रोकिरहेको छ तपाईँलाई?
खर्च चाहिँ अब खर्च त खर्चले रोकेको दाइ, म मेडिकल जानु सकेन, खर्चपाती छैन। अब यस्तै अब अलिअलि पेन किलर ल्याउँदै खाँदै बस्दैछु अब अहिलेसम्म चाहिँ। अनि खर्चले रोकिरहेको छु। अब खर्चपाती भएछ भने म ट्रिटमेन्ट गर्नु फेरि जाने भएको छु।
कति खर्च लाग्ने कुरा छ?
खर्च चाहिँ यस्तै 6 लाख जस्तो पर्छ जस्तो लागेको छ।
के डक्टरसँग कुराहरू गर्नुभयो?
डक्टरसँग कुरा चाहिँ भएको थियो पहिला।
यस्तो खर्च लाग्छ, यो खर्चहरूको व्यवस्था गरेर आउनुहोस् भनेर भन्नुभएको थियो डक्टरले।
हजुर हजुर हजुर। अनि खर्चपाती नभएर अहिले जानु सकेको छुइनँ। मेरो जति गर्नुपर्ने थियो गरियो भने गाउँबाट पनि सहयोग दियो, गरियो, त्यो पनि भएन। अब तपाईँहरूकोदेखि यसो सहयोग पायो भने बा हिँड्नु सक्छु कि, ट्रिटमेन्ट गरेर ट्रिटमेन्ट राम्रो हुन्छ कि भन्ने एउटा सानो भिडियो एउटा दाइलाई बोलाएर राख्नु।
उहाँले एकदमै प्रष्ट तरिकाले उहाँ भन्न सकिरहनु भएको छैन। म कुरा चाहिँ अलिकति खुलाएर भनिदिन्छु। उहाँको एउटा साइडको जोइनमा, हिप जोइनको जुन त्यो अपरेसन गरेर काटेर फ्याँक्नु भएको अरे होइन, र उहाँले त्यो त्यतिखेर जुन गर्नुभयो त्यस पछाडि डक्टरले बिस्तारै यो हड्डी पलाएर आउँछ भनेर भनेको थियो अरे, तर हड्डी पलाएर आएन अरे। पछाडि जाँदाखेरि कुरो त्यही होइन, पछाडि फेरि जाँदाखेरि के स्टिल बल लगाउनुपर्छ, त्यो बिचको गेपमा लगाउनुपर्छ भनेर भनेको छ होइन।
हजुर हजुर, बल लगाउनु। अच्छा, डक्टरले मलाई त्यही भन्थ्यो, अब जिन्दगीभरको लागि लगाउनु हो भने अलिक खर्च लाग्छ, 5-6 लाख रुपियाँ लाग्छ भनेको थियो। त्यहाँबाट अनि अब साल सालमा 2 साल 3 सालको लागि पनि छ भन्थ्यो भने त्यो चाहिँ माने फेरि राख्नुपर्छ दुई बार तिन बार। अब त्यो चाहिँ अब अपरेसन गर्नु पऱ्यो, फेरि दिगदार हुन्छ भनेर म चाहिँ भने फिक्स लगाउनु।
दिगदार हुन्छ। अब पैसापाती नभएको मान्छे होइन, अब फेरि वर्ष वर्ष दिनमा अब कहाँबाट फेरि त्यो अपरेसन गर्न जाने, फेरि फेर्ने, फेरि एउटै अवस्थामा आइहालिन्छ होइन। सधैँ सधैँ गुहार माग्न पऱ्यो, गर्दाखेरि त अब फिक्स तरिकाले गर्नु पऱ्यो एकैचोटि होइन। र सबैजनासँग आग्रह गर्छु, हामी अब नयाँ वर्ष यो 2026 भर्खर सुरु हुँदैछ, सबैजनाले यो नयाँ वर्षमा कसैका लागि एउटा नयाँ जीवन दिनका लागि प्रयास गरौँ, सबैजना लागि परौँ र उहाँलाई जति सकिन्छ साथ सहयोग दिउँ र उहाँलाई फेरि उभिन सक्ने, हिँड्न सक्ने, एटलिस्ट एउटा टमटम चलाएर भए पनि एउटा गुजारा गर्न सक्ने अवस्थामा हामीले पुर्यायौँ भनेदेखि यो साल सार्थक हुन्छ भन्छु म। किनभने सुरुकै दिनमा म आएको छु यहाँसँग। आज 2 तारिक भएको छ, भिडियो हाल्दा हाल्दै 2 दिन लेट होला, तर आज वर्षको सुरुवात मात्रै हुँदैछ र यो वर्ष चाहिँ यहाँलाई एउटा यहाँको परिवारमा एउटा केही खुसियाली आओस्, यहाँका लागि केही गर्न सकियोस् भन्नका लागि आज म यहाँ आएको छु। सबैजनाले जस्तो सक्नुहुन्छ, 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 50, 100 जस्तो सक्नुहुन्छ, सबैजनाले मद्दत गरिदिनु होला। मसँग छैन भनेर तपाईँहरूले 100, 500 सक्दिनँ भनेर मद्दत नगरी नबस्नु होला। एउटा 10 रुपियाँ मात्रै भए पनि सबैजनालाई मद्दत गरिदिन आग्रह गर्छु। किन भन्दाखेरि धेरैजनाको मद्दतले एउटा ठुलो रकम बनिन जान्छ। यो भिडियो एकदमै धेरै सेयर गरिदिनु होला, जसले त्यही 10 रुपियाँ पनि सक्नुहुन्न, सबैजनाले भिडियो सेयर गरिदिनु होला र यो दाईको एउटा समस्याबाट दाईलाई निकालिदिउँ, त्यही भन्नका लागि आज म यहाँ भेला भएको छु। र हाम्रो माझमा यहाँका प्राक्तन गाउँबुढा, जुन पाटीपथार समाजका प्राक्तन गाउँबुढा पनि उपस्थित हुनुहुन्छ र म अलिकति हाम्रो प्राक्तन गाउँबुढासँग पनि केही कुराहरू राख्न चाहन्छु र स्थानीय आज यहाँ जतिजना पनि भेला हुनुभएको रहेछ उहाँहरूसँग पनि केही कुराहरू राख्न चाहन्छु। र तपाईँले पनि अलिकति केही कुरा भनिदिनुहोस् न, कति के जान्नुहुन्छ यहाँको बारेमा र कहिलेदेखि यो समस्या भइरहेको छ, तपाईँले जति जानेको कुरा दुई कुरा राखिदिनुहोस् न।
नमस्कार। आजको यो जुन घडीमा उपस्थित हुनुभएको बरगडा निवासी श्रीयुत लक्खी कोइरालाज्यू साथै उहाँको परिवार पनि उपस्थित हुनुहुन्छ।
यो माइक लिएर भनिदिनु ल।
र आज यो एउटा दुःखदको कुरो हो। पाटीपथर ग्राम अर्थात् मेरै घरको छेउ नै भन्नुपर्छ, एउटा दुःखको कुरो हो। र यिनीहरू यस्तो आर्थिक अवस्थामा दुर्बल चलिरहेको थियो। त्यही अवस्थामा भगवान्ले हो कि आफ्नो कर्मकाण्डले हो कि उनलाई बिमारले ग्रास्त गर्यो। यस्तो किसिमको ग्रास्त गर्यो कि आज प्राय 4 वर्षभन्दा बढी नै भइसक्यो होला। र परिवारले जति सक्दो खर्च गरेर पनि र समाजले पनि दुई चार पैसा गरेर कतिपय सहयोग पनि पुर्याएको हो, मलाई थाहा छ। र आज अझै पनि ऊ उन्नत अवस्थामा आउन सकेको छैन र भविष्य उन्नतका लागि उनीहरूको परिवार साथै उहाँको भविष्य जीवन उज्जवल होस् र भगवान्को साथै म प्रार्थना गर्दै म छोटकरीमा यतिमै समाप्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँ हुनुहुन्थ्यो प्राक्तन यहाँका स्थानीय गाउँबुढा र हाम्रो माझमा अरू पनि धेरैजना दाईहरू हुनुहुन्छ। म यहाँसँग पनि अलिकति बुझ्न चाहन्छु, अलिकति समस्या उहाँले प्रश्न पार्न सक्नु भएन कि काहीँ केही कुराहरू रहे कि, अलिकति तपाईँले पनि भनिदिनुहोस् न।
नमस्कार, म यहाँकै
आफ्नो नाम पनि, आफ्नो परिचय पनि दिनु होला।
म जितबहादुर थापा मगर हो र यहाँ जुन बिरामी भएको बसन्त लुङ्गेली मगर हो र आज 2022 देखि बिरामी भएको र 2022 होइन, 2022 देखि र हामीले जति सहयोग गऱ्यौँ, गाउँघरको जति उ गऱ्यौँ, भएन। अब छोरा छोरी देखिहाल्नुपर्छ 5 वर्षको र उहाँहरूको छोराहरूको देखेर पनि हजुरहरूले अलिक सहयोग गरिदिनु होला। अब कतिपय हामी त यहाँदेखि रस्तामा हिँडिराखिरहन्छु, त्यो दुखेको उसले बिखको पिल खाएर कोही बेला म मर्छु, बिख खाएर मर्छु भनेर रोएको देखेर मलाई साह्रै नराम्रो लाग्यो र भाइ यहाँ आउनुभयो।
दाई पनि यहाँ बोल्दा बोल्दै भावुक हुनुभयो। मलाई खासमा यहाँ निम्त्याउनका लागि यहाँले एकदमै धेरै चोटि फोन गर्नुभएको थियो। यहाँसँग पनि म अलिकति कुराहरू राख्न चाहन्छु, बुझ्न चाहन्छु।
नमस्ते, म सम थापा। अनि म चाहिँ उहाँको बसन्त भाइको मामाको छोरा हुँ म।
हजुर हजुर।
अनि 3-4 सालदेखि, अब 2022 सालदेखि नै हो, लगभग 3-4 साल भयो होला अहिले। अनि धेरै ट्रिटमेन्ट गऱ्यो, मैले लगेको, मेडिकल पनि मैले लगेको, 2-3 खेप मैले लगेँ, राम्रो भएन। गाउँघरमा सबैले पैसा उठाएर हामीले सहयोग गऱ्यौँ, त्यो पनि राम्रो भएन। घरमा आर्थिक अवस्था छैन। अब बिचरा बालकको नानी छ एउटा, उहाँको जान हुनुहुन्छ। अनि उहाँको उमेर पनि अब अहिले 32 साल भइरहेछ। अनि त्यही हेरेर मैले चाहिँ तपाईँहरूलाई बोलाएको होइन, उहाँको केही सहयोगिता होस्, अलिकति उभिने खडा हुने अवस्थासम्म पुर्याउन सक्यो भने सबै हाम्रो छरी बसेको नेपाली दाजुभाइहरू सबलाई आग्रह गर्छु म, उहाँलाई जति सक्नुहुन्छ हेल्प गरौँ नयाँ सालमा होइन।
अवस्थासम्म पुर्याउन सके, बस। हजुर।
उहाँले नयाँ जीवन पायो भने हामीलाई पनि राम्रो हुनेछ होइन। अनि म त्यति नै भन्न चाहन्छु अरू।
र यहाँहरू चाहिँ हुनुहुन्छ बुवा आमा, बसन्त थापाज्यूको बुवा आमा हुनुहुन्छ उहाँहरू चाहिँ। र बुवा आमासँग नि बुझ्छु तपाईँहरूलाई कस्तो कस्तो समस्या खेपिराख्नु परेको छ उहाँका लागि, र तपाईँहरूले पनि अलिकति आफ्नो छोराको बारेमा भनिदिनु होला।
नमस्कार सबैसँग, धन्यवाद छ हामीलाई। यहाँ दुःख गरेर नानीहरू उहाँ बडगडाबाट आउनुभएछ, हामीलाई राम्रो लागेको छ। मेरो छोराको लागि हामीलाई ठुलो ठुलो चिन्ता भएर बसेका छौँ। आज 4-5 वर्ष भइसक्यो बसेको बसेकै। अब बिहे गरेर नानी भएको छ। नानीलाई हामीलाई चाहिँ अब छोरालाई भन्दा पनि नानीको लागि चिन्ता छ। नातिको लागि के गरी खान्छ नि यसले भनेर छोरा एकै थलामा बसेको बसेकै के गर्छ होला, कसो गर्छ होला। हामी पनि अब दिनदिनै नसक्ने उमेर भइसकिसक्यो। त्यही भनेर हामीले चाहिँ अब यो नानीहरूलाई अब अलिकता आश लागेको, सबै राइजेहरूले अब सबैले हामीलाई अलिकता सहयोग गरिदिन्छ कि भनेर हामीले पनि डाकी बोलाइ ल्याएको, आइदिएछ, राम्रो लागेको छ। अब हामी त बोल्नु पनि यति जान्दैनौँ, हिँड्नु डुल्नु पनि जानिएको छैन। अनि यस्तै दुःख भएर बसिरहेको छ नि। यहाँ भदै केटाले जान पहिचान भएको रहेछ र उसले अनि यसो बोलाएर ल्याइदिएछ र अनि हामीले यति भन्दैछौँ।
कस्तो दुःख
नमस्ते नमस्ते। मेरो छोरा त सबसे दुःख छ नि हौ, रुएर रात दिन रात दिन रुन्छ।
अनुहार छेल्छ ल, अलिक तल पार्नु भयो त्यो पार्नु,
त्यसरी रुन्छ। गुमुत पनि मैले उ गरिदिनु पर्छ सफा, सबै कुरो पिसाब पनि मैले फ्याँकिदिनु पर्छ।
उता हेरेर भन्नु।
उता हेरेर।
अझैसम्म कन्डो धोइदिन्छु मै, अनि मैले कन्डो धोइरहेको छु। अनि के गर्नु, सुताउनु मैले, खुट्टा उठाउनु मैले गर्नु परेको छ। हजुरहरूलाई यही नमस्ते भनेर मैले बिन्ती मागेको छु है। म त त्यति साह्रो भन्नु पनि जान्दिनँ। हजुरहरूले जति सक्छ उ गरिदिनु मेरो छोराको लागि, त्यही हो।
उहाँको श्रीमती हुनुहुन्छ र अलिकति तपाईँले त भुक्तभोगी हुनुहुन्छ सबै कुरालाई लिएर। तपाईँ दिनरात उहाँको अहिलेको जस्तो जस्तो समस्याहरू हुँदैछ, अब जस्तै देख्दाखेरि त लाग्दैन पनि होइन, तर तपाईँले त भोग्नु भएको छ नि त। र यो के भोग्नु हुँदैछ, के हुँदैछ, के भन्नु छ, आफ्नो कुराहरू राखिदिनुहोस् नि त।
नमस्कार,
आरामले भन्नु के, त्यस्तो केही पनि छैन, अलिक छेउमै नजिकै लगेर भन्नु।
मेरो नाम हेममाया थापा हो। मेरो श्रीमान यति वर्ष बिमारी भएर बसेको छ। गुमुतबाट यति दुःख गर्नुपर्छ। 4-5 वर्षको छोरा छ। यही छोरालाई अब पढाउनु उयो गर्नु
अब हस्बेन्ड यस्तो हुँदाखेरि पढाउने कसरी, सबै कुराहरूलाई लिएर होइन एउटा समस्या तपाईँले खेपिराख्नु भएको छ। अब उहाँलाई अहिले पेसाब पाइखाना पनि गराउनुपर्छ, उहाँले आफै गर्न सक्नुहुन्न?
आफै गर्न सक्नुहुन्न।
ए, र यस्तो पेसाब पाइखाना गराउनु पर्ने अवस्था चाहिँ कहिलेदेखि तपाईँको भइरहेको छ? 4 सालै भयो पनि।
4 सालै भयो, स्टार्टिङबाटै भएको यस्तो।
एउटा एकदमै दुःखको कुरा हो, उहाँले भन्न सकिरहनु भएको छैन, एकदमै सबै कुराहरू उहाँको फुटिरहेको छैन मुखबाट, भावुक भइराख्नु भएको छ। सबैजना यहाँ जतिजना उपस्थित हुनुहुन्छ सबैजनै भावुक हुनुहुन्छ। एउटा छेउबाट हेर्दाखेरि थाहा हुन्छ। र सबैजनासँग म आग्रह गर्छु यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला र सबैजनाले सहयोग गरिदिउँ जस्तो जे सकिन्छ। र म आशा छ एउटा धेरै धेरै ठुलो किडनी ट्रान्सप्लान्ट जस्तो, ब्लड क्यान्सर जस्तो समस्याहरू पनि यहाँहरू माझ पुर्याउँदाखेरि समस्याको समाधान भएका छन्। र आज यो एउटा केस तपाईँहरू माझ लिएर आएको छु, यो पनि निराश पारिदिनुहुन्न भन्ने आशा गरेको छु। यहाँलाई एउटा टमटम चलाएर खान सक्ने एउटा उभिन सक्ने, आफू भित्र बाहिर गर्न सक्ने, पेसाब पाइखाना आफै गर्न सक्ने अवस्थासम्म पनि पुर्याउन सकियो भने पनि त्यो एउटा ठुलो कुरा हुन जान्छ। म यता अलिकति दिदीसँग पनि बुझ्न चाहन्छु। एकैछिन यो तपाईँले अलिकति अगाडि तपाईँले पनि धेरै कुराहरू बुझेको मैले महसुस गरेँ। तपाईँले धेरै कुराहरू भन्नुहुँदै थियो, अलिकति
नमस्कार, मेरो नाम तुलमाया थापा हो। उहाँ मेरो कान्छा देवर हुनुहुन्छ, म देउरानी हुनुहुन्छ। हामीले धेरै ट्रिटमेन्ट गऱ्यौँ, धेरै गाउँको पनि सहयोग गरेको थियौँ, तर ट्रिटमेन्ट त्यस्तो केही उपाय नलागेर आज हजुरहरूलाई यहाँसम्म ल्याउन बाध्यता बनायौँ। किनकि अहिले देउरानीले यसो बोल्नु अलिक सकेको छैन, माने ऊ पनि अब त्यस्तो आफ्नो श्रीमानको उयो देखेर अलिक उयो भइरहेछ, उसलाई पनि त्यति राम्ररी बोल्नु आउँदैन। पहिलेदेखिकै ऊ त्यस्तै हो। अब बुढा त्यस्तो भएदेखिको निकै टेन्सन गर्छिन्, निकै उयो परेसान भइरहेको छिन् भने राति अब कुरा पनि गरिरहेको छिन्, बुढा यस्तो छ, के गर्नु होला, कसरी गर्नु, के गरेर खानु होला, हामीहरू नानी यति सानो छ अनि भनेर त्यस्तै हामी जेठानी देउरानीको माने कुरा भइरहेको छ। रुँदै रुँदै मसँग कतिवटा त्यस्तो कुरा गर्छौँ जहीँ जाँदा पनि। अनि त्यही भनेर हजुरहरू सबैसँग म अनुरोध गर्न चाहन्छु, मेरो भाइ मेरो कान्छा देवर हो, उहाँहरूलाई हजुरहरूको सहयोगले 10 रुपियाँ 20 रुपियाँ जे जति सहयोग गर्नु चाहनु सक्नुहुन्छ हजुरहरूले, उहाँ निको भएर राम्रो भएको हेर्नु चाहन्छु। हामीहरू पनि पहिलेको जस्तै दसैँ तिहारमा साथीभाइहरू आउँदा पनि त्यसरी नै रुई बस्नुहुन्छ। म पनि कहिले यसरी हिँड्नु पाउँछु होला, सक्छु होला भनेर आमा बाबुहरूसँग कति रुई बस्नुहुन्छ, नराम्रो लाग्छ हामीलाई देखेर। अहिले हामीहरू एउटै घरमा बसेको छौँ र पनि हजुरहरूको सहयोगले केही उयो गर्नु सक्छु, सकिन्छ कि भनेर आशा गर्छु।
सकिन्छ कि भन्ने एउटा आशाले आफूसँग भने जस्तो खालको सबै हुनुहुन्थ्यो, एक्लैले दिएर गर्नु जस्तो खालको परिस्थिति होइन देख्न पाइयो यहाँनिर आउँदाखेरि। अब एक्लैले गर्नु पनि सकिँदैन र सबैजनासँग आग्रह गर्छु, सबैजनाले मिलेर यहाँलाई उद्धार गरिदिउँ। यहाँ दाइलाई एकदमै नराम्रो लाग्यो यहाँ आएर हेर्दाखेरि। यहाँ अब उहाँको श्रीमती बोल्नै सक्नु भएन, अब उहाँ पनि अहिले रोइराख्नु भएको छ। उहाँ दाइले पनि कुरा आफ्नो प्रष्ट तरिकाले राख्न सक्नु भएन। सबै मान्छेले आफ्नो समस्याहरू प्रष्ट गरी भन्न सकेनन् भन्दैमा उहाँहरूको समस्या सानो हुँदैन, समस्या एकदमै ठुलो छ। र यो भिडियो मैले जति बोले पनि कुरा यही नै हो, बोलेको बोले भनेको भने गर्दाखेरि पनि नसकिने खालको कुरा छ। यहाँहरूको एकाउन्ट नम्बरहरू, यहाँको क्युआर कोडहरू सबै थोक भिडियोमा उपलब्ध गराउनेछु। तपाईँहरू सबैजनाले जस्तो सक्नुहुन्छ फोन पे राख्नेछु म यहाँहरूको। तपाईँहरूको आफ्नै फोन पेहरू छ, एकाउन्टहरू सबै छ, सबै थोक छ नि, क्युआर कोडहरू सबै छ। एउटा अल्टरनेटिभ क्युआर पनि चाहिन्छ, कोही कोही बेला धेरै 10, 20, 30 यस्तो धेरै सङ्ख्यामा भइरहेको भने डिस्टर्ब हुन्छ पस्नलाई, र त्यही भएर दुईवटा जस्तो एकाउन्ट दिनुपर्ने हुन्छ। र जस्तो जे सक्नुहुन्छ सहयोग गर्नुहुन्छ, नगर्ने होइन। र यो भिडियो एकदमै धेरै सेयर गरिदिनु होला, खास गरी धेरै माझमा पुग्यो भने, धेरै सङ्ख्यामा मद्दत आयो भने थोरै थोरै मद्दतले पनि धेरै हुन जान्छ। र त्यही भएर खास गरी एकदमै धेरै सेयर गरिदिन आग्रह गर्छु सबैजनालाई। र भिडियो म धेरै लामो गराउँदिनँ। यहाँहरू अब यहाँ सयौँ वर्षदेखि बस्दै आउनुभएको सदियाको यो पाटीपथर भन्ने गाउँ हो। र तपाईँहरूलाई कुनै पनि किसिमको केही पनि कुराको बारेमा जानकारी लिन मन लाग्यो भने उहाँको नम्बर राखिदिन्छु मैले, उहाँसँग सोझै सम्पर्क गर्न सक्नुहुन्छ र क्युआर कोड उहाँकै हुन्छ र सबै कुराहरू उहाँकैमा उपलब्ध गराउँछु। तपाईँहरूले सोझै उहाँसँग सम्पर्क गरेर बिचबिचमा केही कुराहरूको बारेमा बुझ्न मन लाग्यो भने पनि, कसैलाई इच्छा छ भनेदेखि तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ र उहाँहरूको नम्बरहरू राख्नेछु परिवारको। यहाँहरूलाई चाहिँ म एकदमै अन्तरबाट भन्छु, एकदमै मैले जति पनि समस्याहरू तपाईँहरूमाझ लिएर आएँ त्यसमध्येको एकदमै यो महत्त्वपूर्ण समस्या मैले देखेँ। किनभनेदेखि यहाँको एउटा परिवार नै यहाँसँग डिपेन्ड छ र उहाँ खुदै त्यसो भएर बसिराख्नु भएको छ। एउटा 5 वर्षको नानी छ, भर्खर बिहे गर्नुभएको श्रीमती छ र यस्तो एउटा 30-31 वर्षको उमेरको मान्छे हुनुहुन्छ। यो एउटा समस्यामा निकालिदिउँ भनेदेखि उहाँहरूको परिवार फेरि हाँस्ने खेल्ने अवस्थामा पुग्छ र सबैजनाले मद्दत गरिदिनु होला भन्न चाहन्छु र यो भिडियोबाट बिदा लिन्छु अहिलेलाई। हस्, धेरै धेरै धन्यवाद।